Hello friends, welcome back to my YouTube channel. आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज हामी बनाउँदैछौँ सनफ्लावर एयरपोड पाउच। आशा छ हजुरले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। सुरुमा हामीले म्याजिक सर्कल बनाउने। म्याजिक सर्कल बनाइसकेपछि चेन टू तान्ने अनि 16 वटा डबल क्रोसेट बनाउने। 16वटा डबल क्रोसेट बनाइसकेपछि म्याजिक सर्कललाई बन्द गर्ने, सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन टू तान्ने अनि त्यही स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, फेरि अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। रो टूमा हामीले हर स्टिचमा दुई दुईवटा डबल क्रोसेट बनाउँदै जाने हो। सबै स्टिचमा दुई दुईवटा डबल क्रोसेट बनाइसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन वान लिने अनि धागोलाई काटिदिने। हामीले बचेको धागोलाई यसरी सियोले लुकाइदिनुपर्छ। अब हामीले येल्लो कलरको धागो एड गर्दैछौँ। सुरुमा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि हामीले धागोलाई जुनसुकै स्टिचमा पनि अट्याच गर्न मिल्छ। चेन टू तान्ने अनि चेन टू तानेकै स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। हामीले चेन टूलाई पनि 1 डबल क्रोसेट काउन्ट गर्नुपर्छ। अर्को स्टिचमा हामीले तीनवटा डबल क्रोसेट बनाउने। अब हामीले सुरुको स्टिचबाट धागोलाई यसरी पुल गर्नुपर्छ। चेन थ्री तान्ने, फेरि अर्को स्टिचमा तीनवटा डबल क्रोसेट बनाउने। अर्को स्टिचमा तीनवटा डबल क्रोसेट बनाउने। धागोलाई सुरुको स्टिचबाट पुल गर्ने। यसरी हामीले पपकर्न स्टिच बनायौँ। चेन थ्री तान्ने, फेरि अर्को स्टिचमा तीनवटा डबल क्रोसेट बनाउने। यसरी नै हामीले बुन्दै जाने हो।
रो 3 बुनेर कम्प्लिट गरिसकेपछि चेन 3 तान्ने अनि सुरुको स्टिचमा हामीले स्लिप स्टिच गर्ने, चेन 1 लिने अनि धागोलाई काटिदिने। अब हामीले अर्को कलरको धागो एड गर्दैछौँ। सुरुमा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि हामीले चेन 3 को ग्यापमा धागोलाई अट्याच गरिदिने, एउटा सिङ्गल क्रोसेट बनाउने, एउटा हाफ डबल क्रोसेट बनाउने, एउटा डबल क्रोसेट अनि दुईवटा ट्रिपल क्रोसेट बनाउने। हामीले पपकर्न स्टिचमा पनि दुईवटा ट्रिपल क्रोसेट बनाउनु पर्छ। फेरि चेन 3 को ग्यापमा हामीले दुईवटा ट्रिपल क्रोसेट बनाउने, एउटा डबल क्रोसेट बनाउने, एउटा हाफ डबल क्रोसेट बनाउने अनि एउटा सिङ्गल क्रोसेट बनाउने। अब फेरि हामीले अर्को चेन 3 को ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने, एउटा हाफ डबल क्रोसेट, एउटा डबल क्रोसेट, दुईवटा ट्रिपल क्रोसेट। पपकर्न स्टिचमा दुईवटा ट्रिपल क्रोसेट, फेरि चेन 3 को ग्यापमा दुईवटा ट्रिपल क्रोसेट, एउटा डबल क्रोसेट, एउटा हाफ डबल क्रोसेट अनि एउटा सिङ्गल क्रोसेट गराएर हामीले यसरी नै बुन्दै जाने हो। रो 4 कम्प्लिट गरिसकेपछि अब हामीले डोरी बनाउनु पर्छ। डोरी बनाउनको लागि चेन 50 तान्ने। 50वटा चेन तानिसकेपछि हामीले सिङ्गल क्रोसेटमा यसरी स्लिप स्टिच गर्ने, सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 लिने अनि धागोलाई काटिदिने। हामीले पाउचको अर्को साइड पनि यसरी नै बुन्ने हो। अर्को साइडमा हामीले 6वटा मात्रै चेन तान्नुपर्छ। मैले पाउचको अर्को साइड पनि बुनेर सकिसकेँ। यसमा चाहिँ हामीले 6वटा मात्रै चेन तान्नुपर्छ। 6वटा चेन तानिसकेपछि सिङ्गल क्रोसेटमा स्लिप स्टिच गर्ने, सुरुको चेनमा स्लिप स्टिच गर्ने, चेन 1 लिने अनि धागोलाई काटिदिने। सबै पहिला बुन्ने जसरी नै बुन्ने हो। एक चेन मात्रै यसमा 6वटा तान्नुपर्छ। अब हाम्रो पाउचको दुईवटै साइड बनेर रेडी भइसक्यो। हामीले डोरीको एक एकवटा साइडलाई छोडेर अरू सबै साइडमा सिलाउनु पर्छ।
सिलाउँदा हामीले दुवै साइडको ब्याक लुपमा सिलाउने हो। हामीले सिलाउँदा डोरीको छेउको दुईवटा साइडहरूलाई चाहिँ सिलाउनु हुँदैन। हेर्न सक्नुहुन्छ कति राम्रो सनफ्लावर एयरपड पाउच बनेर रेडी भइसक्यो हाम्रो। आशा छ हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।